नेपालमा अन्तरिम सरकारले तेस्रो पटक मन्त्री परिषद विस्तार गर्ने तयारी गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीले जेनजीहरूलाई समेटेर यो पटक मन्त्री परिषद विस्तार गर्ने तयारी गर्नुभएको हो र जेनजीहरूको तर्फबाट को को मन्त्रीहरू हुने भनेर चारजनाको नाम चाहिँ सार्वजनिक भएको थियो। ती नामहरू मध्ये गणपतिलाल श्रेष्ठ, बब्लु गुप्ता, रामजी राम र टासी लोसाम भन्ने हुनुहुन्थ्यो। यी नामहरू मध्ये पनि टासीको नाम चाहिँ यति बेला विवादित बनिरहेको छ। सामाजिक सञ्जालमा उनी नेपाली नभएर तिब्बती हुन् भनेर आलोचना भइरहेको छ र सरकारको पनि आलोचना भइरहेको छ। यसै विषयलाई लिएर सरकारले उनलाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मा दिने तयारी गरिरहेको थियो। अब उनको नाम विवादित बनेपछि उनी मन्त्री बन्छन् या बन्दैनन् भनेर चाहिँ टुङ्गो लागेको छैन र प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ यही सोमबार शपथ ग्रहण गर्ने गरी उनीहरूलाई मन्त्री बनाउने तयारी गर्नुभएको थियो र जेनजीहरूले नै टासीलाई चाहिँ मन्त्रीको रूपमा स्वीकार गर्न नसक्ने बताएका हुन्। जेनजी कर्णाली संयोजक सुप्रिया शाहीले विज्ञप्ति जारी गर्दै टासीको नागरिकता विवाद रहेको र जेनजी आन्दोलनमा कुनै पनि भूमिका नरहेको बताएकी छिन्।